चुलबुले मिडियाको अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म सन्तोष। आज तपाईहरुको माझमा कसरी खुसी बन्ने लाइफमा भन्ने कुरा लिएर उपस्थित भएको छु। तपाईले सोचिरहेको बेला अथवा नकारात्मक कुरा सोचिरहेको बेला चाहिँ कसरी खुसी दिलाउने आफ्नो हुन्छ नि मनलाई भन्ने कुरा केही बुँदाहरू तपाईहरुको माझमा लिएर उपस्थित भएको छु। पक्कै पनि तपाईलाई पनि फलदायी हुनेछ भन्ने आशामा छु। र एउटा सानो अनुरोध गर्न चाहे तपाईलाई, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउनुहोला, जसले गर्दा मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईको युट्युबमा नोटिफिकेसन जान्छ र तपाईलाई त्यो भिडियो हेर्न सहज हुन्छ। तपाईहरुको माझमा विविध विषयहरू ल्याउने क्रममा, अनलाइन क्लासेसहरू ल्याउने क्रममा कम्प्युटर अनलाइन क्लासेसहरू सुरु भइरहेको छ। यो कुरा पनि जानकारी गराउन चाहेँ र सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला भन्न चाहेँ। र आउनुहोस् आजको विषयवस्तु सुरु गरौँ। खुसी कसरी बन्ने? फर्स्ट पोइन्ट छ काममा सदैव व्यस्त रहनु। आफ्नो कामप्रति सदैव व्यस्त रहनुहोला। जुन काम गर्नुहुन्छ त्यो काम खाली टाइम आफूलाई खाली भएको महसुस नगराउने। छोटो अनि मिठो बोल्नु। के कुरा बोल्नु पर्यो भने छोटो अनि मिठो बोल्नुभयो भने पनि एकदमै खुसी दिन्छ, छोटो मिठो प्रसङ्गमा बोल्ने। त्यसपछि काम गर्दा सोच्नु, काम गर्दा एकदमै सोच्ने, धेरै मैले के काम गर्दैछु त्यो कुरा, त्यो कामको बारेमा धेरै कुरा सोच्ने। त्यसपछि कहिलेकाहीँ मौन रही काम गर्नु, मौन रही काम गर्ने, कहिलेकाहीँ एकदम मौन रही काम गरेपछि चाहिँ एकदमै खुसी हुने कुरा भइ नै हाल्यो। त्यसपछि आफ्नो भुल स्वीकार गर्न सिक्नुहोस्। आफ्नो भुल, गरेको भुल, आफ्नो गल्तीलाई एकदमै स्वीकार गर्न सिक्ने। त्यसपछि कसैलाई केही दिनुभन्दा अगाडि, कसैलाई मैले केही कुरा दिएको छु अथवा रकम मानौँ अथवा पैसा मानौँ, दिनुभन्दा अगाडि लेख्ने बानी गर्ने, मैले यसलाई दिएको छु अथवा टिपोट गरेर राख्ने बानी बसाल्ने। त्यसपछि अर्को छ सल्लाह सबैको लिनु, निर्णय स्वयं गर्नु। सल्लाह सबैको लिनुपर्ने रे, त्यसपछि निर्णय चाहिँ आफै गर्ने। त्यसपछि सबैलाई सम्मान गरी बोलाउनु, सबैलाई सम्मान गरेर बोलाउनु पर्यो। त्यसपछि आफूले सक्दो सहयोग गर्नु, आफूले गर्न सकिने सहयोग फुल्ली रूपमा गर्नु पर्यो। त्यसपछि अर्को छ बोल्नुभन्दा अगाडि धेरै सोच्नु। बोल्नुभन्दा अगाडि के बोल्दैछु, कुन प्रसङ्गमा बोल्दैछु भन्ने कुरा सोचेर, सोच विचार गरेर बोल्ने। त्यसपछि निस्वार्थ सेवा गर्नु, अर्कालाई कुनै पनि स्वार्थ रहित तरिकाले सेवा गर्ने, सेवा गर्नुभयो भने पनि तपाईँलाई खुसी मिल्न सक्छ र आफ्नो कुरा चाहिँ फलदायी बन्न सक्छ। त्यसपछि अर्को छ हाँसी खुसीका साथ आफ्नो कुरा अभिव्यक्त गर्नु। हाँसी खुसीका साथ मजाले, निर्धक्कताका साथ, ढुक्कताका साथ आफ्नो कुरा चाहिँ अभिव्यक्त गर्नु पर्यो। त्यसपछि नकारात्मक कुरा नसोच्नु। दिमागमा धेरै खालका नकारात्मक कुराहरू आइरहन्छन्, ती नकारात्मक कुराहरूदेखि चाहिँ टाढा रहने अथवा आइहाले पनि नेगेटिभली तरिकाले चाहिँ नसोच्ने। त्यसपछि शारीरिक तन्दुरुस्त हुने, शारीरिक तन्दुरुस्त हुने भनेको छ, शारीरिक तन्दुरुस्त पनि हुन पर्यो। शारीरिक एक्सर्साइजहरू गरेर चाहिँ एक्सर्साइज भएपछि पक्कै पनि खुसी हुनुहुनेछ। यी त भए तपाईँहरूको माझमा खुसी कसरी बन्ने, सक्सेस हुने टिप्सहरू पनि हुन्। खुसी कसरी बन्ने, एउटा प्रतिभाशाली व्यक्तित्व कसरी बन्ने भन्ने कुरा तपाईँको माझमा लिएर आएँ। अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियोहरू कस्तो लागिरहेका छन्, सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु र अर्को भिडियोको साथ उपस्थित हुने छु भन्दै अहिले छुटिन्छु। नमस्कार।
सब्सक्राइब गर्नुहोस् चुलबुले मिडिया र बेल आइकन दबाउनुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई।